आम नेपाली सहकारी पीडितले के आज साँच्चीकै पैसा फिर्ता पाए त? 87 अर्बमा लगभग तपाईँको 1 अर्ब त रवि लामिछानेमा होइन, 65 करोड चाहिँ रवि लामिछानेज्यूको भागमा पर्यो भने अरू पैसा किन उठाउन सकेन त यति बेलासम्म? विगत 36-37 वर्ष अगाडिदेखि पटकौँ एकचोटिमा 5-6 चोटि प्रधानमन्त्री भए नि त। तर आज ती प्रधानमन्त्रीहरूले यो राष्ट्रमा कस्तो किसिमको तपाईँको सेवा गर्न सफल भए, कस्तो किसिमको नीतिलाई अवलम्बन गर्दै कार्यान्वयन गर्न सफल भए त? उहाँहरूले जुन गरेको गल्तीलाई चाहिँ उहाँहरू स्वीकार्न सक्ने क्षमताका नेता होइन। पुरानो राजनीतिक धारलाई चाहिँ एउटा ठुलो किसिमको चुनौती हो र नयाँ नेपाली जनताले बालेन, हर्क, तपाईँको अब मेयर साहबदेखि लिएर तपाईँको अब रवि लामिछाने, कुलमान घिसिङलाई एकै ठाउँमा देख्न चाहन्छ।
कुलमान घिसिङ।
नेपाली जनताले चाहेको हुनाले नै आज बालेन र रवि अझै पनि तपाईँको अन्य नेपाली जनताको माझ चिनिएका अनुहारहरू जो साँच्चीकै राष्ट्रको लागि सेवा गर्छु भनेर अगाडि बढ्नु भएको छ। आदरणीय रवि लामिछानेज्यूले एउटा त्याग गरेकै हो। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जो उहाँले विगत 3.5 वर्ष अगाडि एउटा अदम्य साहसले उहाँमाथि जुन किसिमको अब एउटा केसहरूको थुप्रो 5-6 वटा जिल्लाबाट चाहिँ केसको तपाईँको फाइलिङ गरेर जुन किसिमको घेराबन्दी गरियो होइन, कानुनी घेरामा तपाईँको पारियो, त्यस बावजुद पनि आज धरोटीमा छुट्नु भएको छ र आम नेपाली जनतासँग भेटघाट गर्ने र फेरि राजनीतिक माहौललाई चाहिँ आफ्नो पार्टी मार्फत सम्हाल्ने एउटा जमर्को गर्नु भएको छ।
नमस्कार, हाम्रो प्रश्नको आजको अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि यति बेला फ्रेममा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रभावशाली युवा नेता कुमार श्रेष्ठ। उहाँ केन्द्रीय र्याट विभागमा अहिले जिम्मेवारी सम्हालिरहनु भएको छ। दुई युवा नेताको एकतालाई लिएर यति बेला युवा नेताहरूमा उत्साह छ। बालेन शाह युवाका ढुकढुकी राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहमति गरेर अगाडि बढिसके पछाडि, एकता भइसके पछाडि यति बेला रासपाका युवाहरूमा एक प्रकारको ऊर्जा प्रदान भइरहेको छ। खुसी हुनुहुन्छ र उहाँहरूले भनिरहनु भएको छ, हामीले खोजेको एकता यही हो, हामीले रोजेको एकता यही हो, अब कुलमान र हर्क साम्पाङलाई पनि ल्याउनुपर्छ। यद्यपि कुलमान किन हटाउन सकेनन् भन्ने खालको कुरा पनि आइरहेको छ। रवि लामिछाने जसले सङ्गठन बनाए, जसले देशभरि विभिन्न खालको भनौँ न 79को निर्वाचनमा जुन गतिविधिका साथ अगाडि बढाएर 21 सिट सांसद ल्याए, त्यस पछाडि अहिले बालेन शाह अहिले एउटा व्यक्तिका रूपमा आइरहँदा उनले कोठाबाट सुरु गरेको राजनीति स्टाटसबाटै देश हल्लाउने अवस्था आइरहँदा यसको प्रभाव के पर्छ? रासपामा उनी आइसके पछाडि अब के हुन्छ? फागुनमा चुनाव हुँदैछ र युवाहरूमा के नयाँ परिवर्तन ल्याउँछन् अथवा त्यो विगतकै जस्तो अवस्था रहन्छ? हामी यसमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। ढिलो नगरिकन म कुमारजीलाई welcome गर्न चाहन्छु। कुमार सर नमस्कार, स्वागत गरेँ।
नमस्ते, नमस्ते, एकदमै ठिक छु।
कुमारजी आराम हुनुहुन्छ? बालेन रवि एक ठाउँमा ल्याउन सफल हुनुभयो है त तपाईँहरू,
अहिले यो आम नेपाली जनताले मनैदेखि चाहेको हुनाले एकै ठाउँमा हुन बाध्य भए पनि र रास्वपाले पनि आम नेपाली जो जनतामा परिचित छ, जसले साँच्ची नै केही कुराहरू छोटो अवधिमै केही काम गरेर देखाएर एउटा परिचय कमाउनु भएको छ, उहाँहरूलाई चाहिँ एकै ठाउँमा ल्याउने हरदम कोसिस गरिरहेको छ।
के भन्नुहुन्छ? खुसी हुनुहुन्छ? रवि बालेन एक ठाउँमा रातको करिब 48 घन्टाको निरन्तर संवाद, बिहान 4 बजे एउटा फोटो बाहिरियो, सबै नेपाली खुसी हुँदै फेसबुक रङ्गाए।
एकदमै खुसी हो,
अहिलेसम्म जुन तस्बिर आइरहेछ, खुसी हुनुहुन्छ?
अवश्य एकदमै। यो किन भन्दाखेरि एउटा नयाँ आशाको केन्द्रबिन्दु हो। एउटा पुरानो राजनीतिक धारलाई चाहिँ एउटा ठुलो किसिमको चुनौती हो र नयाँ नेपाली जनताले बालेन, हर्क, तपाईँको अब मेयर साहबदेखि लिएर तपाईँको अब रवि लामिछाने, कुलमान घिसिङलाई एकै ठाउँमा देख्न चाहन्छ र यसको एउटा निष्कर्ष सुरुवात चाहिँ बालेन र रवि लामिछाने बिच चाहिँ 48 घन्टाको एउटा अवरात रात एउटा निरन्तर एउटा तपाईँको विचारमा हुन्छ, एउटा सिद्धान्तमा हुन्छ र सोचमा एउटा किसिमको गहन छलफल भयो र त्यसले एउटा निष्कर्ष दियो, एउटा सन्देश दियो।
कुलमान घिसिङ,
यसले आम नेपाली राष्ट्रमा एउटा राम्रो किसिमको खुसी को चाहिँ अवसर सिर्जना गरेको छ, आशाको किरण छाएको छ।
यो एकता नेताले खोजेको एकता कि जनताका लागि एकता हो? आम राष्ट्रप्रेमी जनताका लागि कि नेताले खोजेको नेता बन्न, प्रधानमन्त्री बन्न, बालेनलाई प्रधानमन्त्री बनाउन?
यो
मात्रै हो कि जनताका लागि हो?
होइन, यो आम नेपाली जनताको लागि एउटा सुशासन कायम गर्न, राम्रो एउटा नीति व्यवस्थालाई कार्यान्वयन गर्ने एउटा निष्ठावान नेतृत्वको यो देशलाई खाँचो छ। किन भन्दाखेरि विगत 36-37 वर्ष अगाडिदेखि पटकौँ एकचोटिमा 5-6 चोटि प्रधानमन्त्री भए नि त, तर आज ती प्रधानमन्त्रीहरूले यो राष्ट्रमा कस्तो किसिमको तपाईँको सेवा गर्न सफल भए, कस्तो किसिमको नीतिलाई अवलम्बन गर्दै कार्यान्वयन गर्न सफल भए त भन्दाखेरि आजको 36 वर्ष पछाडि हामीले मूल्याङ्कन गर्नुपर्दाखेरि, तपाईँ हामी र आम नेपाली जनताले मूल्याङ्कन गर्नुपर्दाखेरि त्यो एकदमै न्यून रूपमा भयो, जहाँ भ्रष्टाचार, अन्याय बेथितिको चाहिँ तपाईँको बढावा भयो भने तपाईँको अन्याय भ्रष्टाचारको चाहिँ तपाईँको बिगबिगी छायो, जसले जुन जेनजीको आन्दोलनमा ठुल्ठुला नेताको घरबाट बन्डलका बन्डल नेपाली रुपैयाँ मात्रै होइन डलर पनि देखा पर्यो र ती डलरहरू ए यो त फेक एआई भिडियोले चाहिँ तपाईँको एडिट गरेर चाहिँ बनाएको हो, यो चाहिँ फेक हो भनेर चाहिँ उहाँहरू अझै भन्दै हुनुहुन्छ। उहाँहरूले जुन गरेको गल्तीलाई चाहिँ उहाँहरू स्वीकार्न सक्ने क्षमताका नेता होइन। अबको नेता भनेको आफूले कहीँ मान्छे हो, मानवबाट कहिलेकाहीँ त्रुटि हुनसक्छ, तर गल्ती भयो भने आत्मआलोचित हुन सक्नुपर्छ र आम जनताबाज मैले केही गल्तीहरू गरेँ भनेर स्वीकार गर्न सक्ने एउटा क्षमतावान त्यस्तो नेतृत्व पनि चाहिएको छ।
बालेन र रविको जुन एकता छ, यसको मेकर, यसलाई एक ठाउँमा ल्याउन यसको मुख्य भूमिका मेकर चाहिँ कसलाई मान्नुहुन्छ?
हजुर,
बालेनजीलाई, रविजीलाई?
यसलाई म दुवैजना हाम्रो बालेन सरलाई र हाम्रो सभापतिज्यूलाई पनि यसको श्रेय म धेरै दिन चाहन्छु, खास गरी नेपाली जनतालाई। मैले देखेको नेपाली जनताले चाहेको हुनाले नै आज बालेन र रवि अझै पनि तपाईँको अन्य नेपाली जनताको माझ चिनिएका अनुहारहरू जो साँच्चीकै राष्ट्रको लागि सेवा गर्छु भनेर अगाडि बढ्नु भएको छ, उहाँहरूलाई एकै ठाउँमा उभिन बाध्य पार्नेछन्। किन भनेर भन्नुहुन्छ भने, किन भन्दाखेरि विभक्तमा विभाजनमा कुनै तपाईँको शक्ति हुँदैन। यदि रास्वपामा सङ्गठन एउटा विगत 3.5 वर्ष अगाडिदेखि यो सुसंस्कृत राजनीतिक संस्कार सहितको सङ्गठन छ भने बालेन र हर्कसँग आफ्नो एउटा स्थानीय निकायमा एउटा कार्यरत कुशलताका साथ आम जनतालाई एउटा तपाईँको सेवा गरेको र राम्रो तपाईँको छवि बनाएको एउटा व्यक्तित्व छ र पहिचान छ। त्यो किसिमको फ्युजन हुन सक्दाखेरि होइन नेपाल राष्ट्रमा एउटा राम्रो निष्कर्ष निस्किन्छ, जुन आम नेपाली जनताले हरेक तपाईँको पालिकाहरूमा, तपाईँको वडाहरूमा, स्थानीय निकायहरूसम्म, किन भन्दाखेरि सबैभन्दा आम नेपाली जनता सिंहदरबारमा त पुग्न सक्दैन नि त, होइन? सिंहदरबारमा पुग्न सक्दैन, प्रधानमन्त्रीको कार्यालयमा पुग्न सक्दैन, पहुँच छैन।
सबैको पहुँच छैन।
त्यसले गर्दाखेरि आम नेपालीको पहुँच कहाँ भन्दाखेरि स्थानीय निकायमा हो, जो दैनिक कुनै सिफारिस लिनुपर्ने हुन्छ, कुनै तपाईँको त्यतिखेर तत्काल केही राज्यबाट सहयोग लिनुपर्ने हुन्छ, त्यो कसले कहाँबाट प्राप्त हुन्छ भन्दाखेरि नगरपालिकाबाट, वडाबाट प्राप्त हुन्छ। त्यसको सही सुशासन त्यहाँ व्यवस्था भयो भने आम नेपाली जनताले छिटै राहत पाउँछ र त्यो अनुभूति गर्न सक्छ।
तर रविजीले अब प्रधानमन्त्री पद पनि छोडिदिनु भयो, छोड्ने अवस्था बालेन शाहलाई अब भावी प्रधानमन्त्रीका रूपमा अगाडि बढाउने यो त्यागलाई कसरी हेर्नु भएको छ?
होइन, यो एउटा त्याग पनि हो। कुनै पनि राजनीतिक कर्मीले उसको भविष्य के छ भन्दाखेरि कुनै पनि कार्यकारी सबैभन्दा ठुलो भूमिकामा पुगेर आम जनतामाझ चाहिँ कार्यकारी भूमिका निभाउँदै जनतालाई चाहिँ एउटा सेवा गर्ने सोच राखेकै हुन्छ, चाहे पार्टीभित्र पार्टी सभापति बनेर अनि तपाईँको सरकारमा प्रधानमन्त्री बनेर। तर यो नेपाली जनताले बुझ्नै पर्छ, आदरणीय रवि लामिछानेज्यूले एउटा त्याग गरेकै हो। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जो उहाँले विगत 3.5 वर्ष अगाडि एउटा अदम्य साहसले उहाँमाथि जुन किसिमको अब एउटा केसहरूको थुप्रो 5-6 वटा जिल्लाबाट चाहिँ केसको तपाईँको फाइलिङ गरेर जुन किसिमको घेराबन्दी गरियो, होइन, कानुनी घेरामा तपाईँको पारियो, त्यस बावजुद पनि आज धरोटीमा छुट्नु भएको छ र आम नेपाली जनतासँग भेटघाट गर्ने र फेरि राजनीतिक माहौललाई चाहिँ आफ्नो पार्टी मार्फत सम्हाल्ने एउटा जमर्को गर्नुभएको छ। हर्क साम्पाङ कुलमान घिसिङज्यू, केही न केही उहाँहरूले आफ्नो अस्तित्वको लडाइँ लड्दै हुनुहुन्छ। कहिले तपाईँको पार्टी सभापतिको आकाङ्क्षा राख्नुहुन्छ भने कहिले प्रधानमन्त्रीको आकाङ्क्षा राख्नु भएको छ। भन्दाखेरि आम नेपाली जनताको हितमा सोच्ने कि आफ्नो अस्तित्वको लडाइँमा लड्ने, यो क्वेसन उहाँहरूलाई गर्न चाहन्छु म। आज यदि राष्ट्रिय स्वतन्त्र पार्टी पुरानो पार्टीको दर्जामै छ भने उहाँहरूले त्यो किसिमको बार्गेनिङ गर्नु अथवा सोच्नुपर्ने बाध्यता हुन्थ्यो होला। यो छोटो समयमा जुन किसिमको राजनीतिक पार्टी खडा भएर जुन किसिमको काम गरिरह्यो, यसले आम नेपाली जनता माझ कस्तो किसिमको छवि बनाएको छ भन्ने कुरा स्पष्ट छ। त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो अस्तित्वको लडाइँभन्दा पनि राष्ट्रको लागि, राष्ट्रको हितको लागि सोचेर यो अभियानमा एकीकृत हुन आजको आवश्यकता हो।
तर उहाँले पत्याउन नसक्ने अवस्था किन आयो? रविजीको अस्तित्व वा आफ्नो अस्तित्व एकअर्काको सहअस्तित्व एकअर्काको स्वीकार गर्न नसक्ने अवस्था किन आयो?
त्यो त मानिसमा केही न केही त्यो आत्मीय एउटा आत्मीय विडम्बना भनौँ अथवा आफ्नो दममा हुन्छ नै, होइन, काहीँ न काहीँ घमण्डपन पनि हुन्छ। म हर्क साम्पाङज्यूलाई स्यालुट गर्न चाहन्छु। उहाँले धरान बनाउनु भएको छ, एउटा स्वरूप तयार गर्नुभएको छ। जसरी इन्डियामा तपाईँको के अरे तपाईँको कुनै हाम्रो अहिलेको प्रधानमन्त्री मोदीले आफ्नो तपाईँको के अरे क्षेत्रमा जुन किसिमको प्रगति गरेर आज प्रधानमन्त्री बन्नुभयो, दोस्रो कार्यकाल अहिले छ। त्यस्तै हर्क साम्पाङले धरानलाई चाहिँ आफ्नो एउटा प्लेटफर्म बनाउनु भएको छ, होइन। उदाहरण राष्ट्रभरि नै एउटा उदाहरण हो, यसलाई मान्नुपर्छ। त म पनि मान्छु र आम नेपाली जनताले पनि मान्छ। तर उहाँले यो कुरा चाहिँ बुझ्नै पर्छ कि एउटा सानो पार्टीले केही गर्न सक्दैन, होइन। अब त तपाईँको आम निर्वाचन एकदमै सङ्घारमा छ नि त, हाम्रो सङ्घारमा छ। फागुन 21 गते, धेरै समय बाँकी छैन। उहाँले के पार्टी सङ्गठन राष्ट्रव्यापी गर्न सक्नु होला त? उहाँले तपाईँको हरेक क्षेत्रमा चाहिँ आफ्नो प्रतिनिधि उभ्याउन सक्नु होला त? के संसदमा उहाँको बहुमत आउन सक्छ होला त? यदि 5-10 सिट र 2 सिट मात्रै आउने हो भने त्यसको अस्तित्व कस्तो रहला त? यो चाहिँ कुनै पनि तपाईँको नयाँ अनुहारले बुझ्नुपर्ने कुरा हो। त्यसकारण सङ्गठित भयो भने उहाँले 10 सिट प्लस गर्नु सक्नुभयो भने पनि बहुमत आयो भने एउटा यो नेपाल राष्ट्रको लागि राम्रो किसिमको अवसर हुनेछ र नयाँ राजनीतिक अभ्यासमा हामी जानेछौँ।
अब कति आउला, के छ यो बालेन तपाईँहरू एक ठाउँमा आइसके पछाडि फागुनको चुनावमा एमालेकै नेताले भन्नुभएको छ यो 10-11 सिटभन्दा बढी आउनेवाला छैन, यो पिठो पनि बन्दैन, यो यसले तेल पनि पिस्दैन भनेर जुन प्रकारको टिका टिप्पणी आइरहेको छ, के भन्नुहुन्छ?
हजुर, होइन, तपाईँको अहिलेको अवस्थामा चाहिँ आम नेपाली जनता पिठोभन्दा पनि, पिठोबाट तेलभन्दा पनि तोरीबाट चाहिँ तेल निस्किने कुरा हो। भनेपछि आम नेपाली जनता तोरीको रूपमा हुनुहुन्छ, होइन। तोरी एकदम हराभरा छ, रसिलो छ के, तर सही मेसिन चाहिएको छ, होइन। पुरानै ढर्राको मेसिनले त कम उत्पादन गर्ला, तर अलि आधुनिक खालको मेसिन चाहिएको छ। त्यो आधुनिक खालको मेसिन के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवृत्ति हो, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी हो, होइन। त्यहाँ आबद्ध सम्पूर्ण विज्ञ साथीहरू हो, रास्वपा साथीहरू हो, रास्वपा जो राष्ट्रपति निहित छन् उहाँहरू हो। र हामी हरेक तपाईँको क्षेत्रसम्म हाम्रो सङ्गठन विस्तार भइसकेको छ र हाम्रो साथीहरू राम्रो प्रतिनिधित्व तपाईँको गर्नेछ र बहुमत हासिल गर्नेछ।
बहुमत ल्याउँछ रासपाले?
एकदम एकदम एकदम।
कति सिट ल्याउँछ भन्नुहोस् ठ्याक्कै, तपाईँले भन्नुपर्दा, बुझ्नुपर्दा, यसो सोच्नुपर्दा कति जति आउला?
अब तपाईँको ठ्याक्कै भन्नलाई त म कुनै अब यो ठ्याक्कै भन्ने कुरा त हुँदैन, होइन। अब ज्योतिषले पनि कतिचोटि आकलन गर्नुहुन्छ, तर मैले यति ठ्याक्कै भन्न त सक्दिनँ। तर हाम्रो लक्ष्य बहुमत हो, बहुमत नेपाली जनताले दिनुहुन्छ, तर हाम्रो पार्टी पनि त्यो भित्र चाहिँ तयारी गर्नुपर्ने हुन्छ, होइन। हामीले जहाँ जहाँ केही कुराहरू पार्टीभित्र त्रुटि कुनै पनि पार्टीको हुन्छ, त्यो माथि हाम्रो पार्टी 3.5 लगभग 4 वर्षको अभ्यासमा छ र यो भित्र धेरै नेपाली जनता, नेपाली शुभचिन्तक, राष्ट्रभक्त नेपालीहरू चाहिँ रास्वपामा आबद्ध हरेक दिन हजारौँको सङ्ख्यामा अधिराज्यभरिबाट प्रवेश हुँदैछ। उहाँहरूलाई सही व्यवस्थापन गर्न सक्नु पर्यो र उहाँहरूको दक्षता क्षमता अनुसार उहाँहरूलाई सही स्थान दिन सक्नु पर्यो।
र यो सङ्घीय निर्वाचनमा प्रतिनिधित्वको रूपमा अगाडि सार्न सकियो भने हामीले पक्कै बहुमत ल्याउनेछौँ।
बहुमत ल्याउनुहुन्छ।
हो।
त्यस पछाडि के हुन्छ? यी भ्रष्टाचारका काण्डहरू भनिन्छ, भ्रष्टाचारी भनिन्छ, हत्कडी लगाइन्छ, हामी त एक एकलाई साइडमा ल्याउँछु भनिरहँदा भोलि त्यहाँ गएर सबै कुर्सी, अब यो बोल्नु बाहिरबाट सजिलो छ, त्यहाँ पुगेर गर्दा अलिक गाह्रो छ। अहिलेको सुशीला कार्कीज्यूले पनि त्यही महसुस गरिरहनु भएको छ, भोलि त्यही अवस्था आउने त होइन नि।
होइन, यसको उदाहरण त हाम्रो रास्वपाको गृहमन्त्री रवि लामिछानेज्यू हुँदाखेरि तपाईँको लगभग 4 महिनाको दुई कार्यकाल गरेर 4 महिनाको चाहिँ गृहमन्त्रीको कार्यकाल भयो। त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रो श्रद्धेय सभापतिज्यूले जुन साहसका साथ उहाँमाथि एउटा ज्यानको पनि बाजी लाएर उहाँले चाहिँ त्यो किसिमको चुनौती बोकेरै अगाडि जानुभएको थियो नि त। जस्तै अन्य तपाईँको मन्त्रालयहरू, शिक्षा मन्त्रालयमा पनि राम्रो काम भएको थियो, जुन हाम्रो शैक्षिक क्षेत्रमा विकट जिल्लाहरूमा चाहिँ पाठ्यक्रम सुरु भइसकेपछि 6 महिना पछाडि किताब पुग्थ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्री आइसकेपछि होइन, आइसकेपछि जुन किसिमको नीति लियो, आज तपाईँको त्यो पाठ्यक्रम सुरु हुनुभन्दा अगाडि किताब पुग्छ होइन, जुम्ला हुम्लातिर होइन। यो त आम नेपाली जनताले भोगेको कुरा हो नि। त्यसकारण हामीले बहुमत ल्याइसकेपछि गर्नुपर्ने धेरै कुराहरू छन्। मेन कुराहरू जेनजीका त्यत्रा नाबालक भाइ बहिनीदेखि 70-80 जना मान्छेहरूले जुन वीरगति प्राप्त गर्नुभयो नेपाल राष्ट्रको लागि, त्यसको सही छानबिन गर्नुपर्ने अवस्था छ र उहाँहरूको मागलाई सम्बोधन गर्नुपर्नेछ। यो रास्वपाले गर्नेछ अवश्य। त्यसपछि जुन किसिमको भ्रष्टाचार विगत 36-37 वर्षदेखि विद्यमान थियो, जुन जुन पार्टी अथवा व्यक्तिहरूले, र साथै म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको सरकारी निकाय उच्च उस ओहदामा बसेर जुन किसिमको भ्रष्टाचारहरू तपाईँको मौलाएको थियो त्यसको छानबिन गर्दै र राष्ट्रियको ढुकुटीमा त्यो पैसाहरू जम्मा गर्ने कर्तव्य राष्ट्रिय स्वतन्त्र पार्टीको हो र त्यो पैसालाई जम्मा गरेर हरेक ठाउँसम्म सही ठाउँमा तपाईँको अध्ययन अनुसन्धान गरेर त्यसलाई चाहिँ विनियोजन गरेर कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले लिन्छ।
त्यो गर्छ, तपाईँहरू ढुक्क हुनुहुन्छ युवाहरू।
एकदम एकदम विश्वस्त छौँ।
रविजीलाई के भन्नुको, रफ्तारमा कारागारबाट आइसके पछाडि जुन उहाँको रफ्तार 5वटा जिल्लामा मुद्दा छ, विभिन्न मुद्दा 4वटा जिल्ला, एउटा जिल्ला बाहेक 4वटा मुद्दा चलिसकेका छ, तारिक बुझ्नुपर्ने, तारिक पनि धाउने, यता रवि बालेनहरूसँग भेट्नुपर्ने, त्यो सम्झौता गर्नुपर्ने, यो रफ्तारलाई कसरी हेर्नु भएको थियो यहाँले?
हजुर,
यो यस्तो अवस्था यति छोटो समयमा आउँछ भन्ने लागेको थियो?
को लागि बालेन जस्तो व्यक्तित्व चाहियो, अरू धेरै हजारौँ व्यक्तित्वहरू चाहिन्छ। र यहाँले इङ्कित गर्नुभयो मुद्दाको कुरा, अझै 4वटा 5वटा जिल्लामा मुद्दा चलिरहेको छ। हो, स्पष्ट एउटा कुनै दाग लागिसकेपछि पखाल्नको लागि पानी चाहिन्छ, सरफ चाहिन्छ, साबुन चाहिन्छ, धुनलाई समय लाग्छ नि त। हाम्रो पार्टी र रवि लामिछाने त्यो प्रक्रियामा छ। त्यसले गर्दाखेरि कार्यकारी भूमिकामा आजै जानुभन्दा रवि लामिछानेज्यूले तपाईँको पार्टी हेर्ने र बालेनजीले कार्यकारी भूमिका निर्वाह गरेर आम राष्ट्रलाई सेवा गर्ने यो राम्रो उपाय हो।
त्यसो भए अब उहाँले यो जुन प्रकारको मुद्दा मामिला झेलिरहनु भएको छ होइन, योबाट न्याय पाउनेमा कतिको विश्वस्त हुनुहुन्छ?
हजुर, होइन, एकदमै विश्वस्त छौँ नि त हामीले। जस्तै हाम्रो काङ्ग्रेसका महामन्त्री गगन थापाजीले त त्यो सदनमा पछाडि पछाडि तपाईँको प्रमाण पचार्नु भएको थियो त। 3 महिनासम्मै सदन अवरुद्ध गरेर पचार्नु भयो होइन प्रमाण? खै त प्रमाण? पत्रकारज्यूहरूले पनि, यहाँहरूले पनि कहीँ पाउनुभयो त प्रमाण? पाउनु भएको छैन नि आजसम्म। न्यायालयले पनि प्रमाण पाएको छैन होइन। अनि फेरि तपाईँको सूर्य थापाजीको अध्यक्षतामा जुन गठन भएको छानबिन समितिले पनि स्पष्ट उति बेलै भनेको छ कि रवि लामिछाने सिधा तपाईँको सहकारीको कुनै पनि तपाईँको उसमा चाहिँ के अरे तपाईँको सहकारीको कुनै उसमा चाहिँ जोडिएको छैन, न निवेदन हालेको छ, न सहकारी कुनै सदस्यको सदस्य छ, न ऋण लिएको तमसुक छ होइन। भन्दाखेरि अब मलाई मेरो म पनि एउटा कर्मचारी भएँ भने मलाई मेरो बोसले चाहिँ केही पैसा ल्याइदियो भने मैले तपाईँले यसरी चलाउनुहोस्, यसरी बजेट विनियोजन गर्नुहोस् र फलाना फलाना ठाउँमा खर्च गर्नुहोस् भनेपछि त मैले गर्ने हो नि त, आदेश मान्नु पऱ्यो क्यारे। यति मात्रै भएको हो। यदि सबुत प्रमाण भइदिएको भए 9 महिनासम्म म विगतका सरकार र आजको सरकारलाई पनि सोध्न चाहन्छु कि अझै पनि यो कुराहरूलाई किन क्लियरिफाई गर्न सकेन, मेरो यो प्रश्न छ। अनि आम नेपाली सहकारी पीडितले के आज साँच्चीकै पैसा फिर्ता पाए त? 87 अर्बमा लगभग तपाईँको 1 अर्ब त रवि लामिछानेमा होइन, 65 करोड चाहिँ रवि लामिछानेज्यूको भागमा पर्यो भने अरू पैसा किन उठाउन सकेन त यति बेलासम्म, होइन? राज्यको संरचना त माथि तपाईँको मन्त्री स्तरमा पो परिवर्तन भयो, त्योभन्दा तल त तपाईँको पुरानै छ, होइन? यसले गर्दाखेरि यो प्रश्न म गर्न चाहन्छु सम्बन्धित सहकारी निकायहरूलाई, सम्बन्धित अर्थ मन्त्रालयलाई यो मेरो गम्भीर प्रश्न छ के साँच्चीकै के अरे तपाईँको आम नेपाली सहकारी पीडितहरूको पैसा जुन बचत रकम फिर्ता कहिले गर्नुहुन्छ त?
यदि रास्वपाको सरकार आएमा तपाईँहरू गर्नुहुन्छ पीडितलाई फिर्ता पैसा सक्नुहुन्छ?
यो त छ नि त, एकदमै जो एकदमै पाउनुहुन्छ र त्यो पनि त अन्याय भयो नि त, अन्याय अत्याचार भएन।
त्यो आँट गर्नुहुन्छ? सहकारी पीडितले न्याय पाउँछन्? जीबी राईलाई ल्याउन सकिन्छ? जीबी राई खै, जीबी राई आज जीबी राईको कुरा हुँदैछ, रवि लामिछानेले नै लुकायो भनेर एमालेकै नेताहरूले सदनमै भनिरहेको कुरा थियो, अहिले त सदन छैन।
हजुर होइन, एकदम। अब जीबी राईलाई लुकायो भन्ने कुरा त अब समय परिस्थितिले कुन कुन अवस्थामा के के भन्छ होइन, तर सही सत्य कुरा त तपाईँको जीबी राईजी को कोसँग जोडिएको थियो भन्ने कुरा त तपाईँको अनुसन्धान गर्नु पर्ला नि त। त्यसरी पो तपाईँको सही सत्य कुरा निस्किएला। हिजो कुन कुन नेतासँग उहाँले चाहिँ तपाईँको हातेमालो गर्दै हिँड्नु भएको थियो, त्यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ र उहाँ कहाँ कहाँ जोड्नु भएको छ, त्यसपछि त सबै कुरा तथ्य आउला नि। अब रवि लामिछानेले तपाईँको लुकाउन सक्ने भए आफै जेलमा तपाईँको 9 महिना लुकेर बस्नुपर्ने अवस्था त हुँदैन थियो होला। त्यो त राज्यले गर्ने कुरा हो, यही नै तथ्य हो।
भनेको अब सरकार आएमा यसको खोजी नीति हुन्छ, सहकारी पीडितहरूले न्याय पाउँछन्।
एकदमै हामीले त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार नहुँदा पनि हामीले सहकारी पीडितको जुन दुःख सुखलाई चाहिँ हामीले सुन्ने गरेको छौँ र त्यो आवाज उठाइ नै राखेको छौँ।
जस्तो अब कुमारजी, तपाईँ सिन्धुपाल्चोकबाटै हुनुहुन्छ, सिन्धुपाल्चोकमा कङ्ग्रेसका नेता तपाईँले पटक पटक जिताएर पठाउनु भएको छ, उहाँको दबदबा अहिले पनि छ सिन्धुपाल्चोकमा।
हजुर
अब के हुन्छ सिन्धुपाल्चोकको अवस्था, के भन्नुहुन्छ, त्यहाँको राजनीतिक अवस्था के छ?
हजुर। अब सिन्धुपाल्चोकमा एउटा परिवर्तनको लहर छाइसकेको छ र अब तपाईँको जस्तै काङ्ग्रेसलाई भनेर भन्नुभयो, मोहन बस्नेतलाई जिताउनु भयो, अथवा त्योभन्दा अगाडि अर्कै नेतालाई, त्योभन्दा अगाडि माओवादीका नेताहरूलाई जिताएर पठायो। आम नेपाली त्यहाँका सिन्धुपाल्चोक आम नेपालीहरूले जिताएर पठाएको हो र आज आम नेपाली जनताको तपाईँको चाहना फरक छ। अब तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक शक्ति हो र यो राजनीतिको मूलधारमा आउँदैछ र तपाईँको यसमा चाहिँ अब एउटा जनलहर आइरहेको छ र यो निर्णय जनताले लिनेछ।
त्यो आउँछ।
एकदम
सिन्धुपाल्चोकमा के हुन्छ? राष्ट्रसभा घन्टी बज्छ,
दुवै क्षेत्रमा घन्टी बज्नेवाला छ र हामी त्यसमा एकदमै भित्रदेखि गहन एक्सर्साइज गर्दैछौँ।
गहन एक्सर्साइज हुँदैछ जिल्लामा घन्टीमय बनाउन।
हजुर, घन्टीमय बनाउँछौँ र अस्ति मात्रै हाम्रो ऱ्याट सङ्गठन पनि विस्तार भयो, जुन हरेक 103वटा वडा 12वटा पालिकालाई प्रतिनिधित्व हुने गरी होइन, त्यहाँका युवा साथीहरूलाई हामीले एकीकृत पनि गरेका छौँ, जुन अब विविध विषयलाई चाहिँ हामीले टार्गेट गरेर
तर कतिपय नेता काङ्ग्रेस एमाले के भन्छन् भने घन्टी हामीले पहिले बजाइसकेका हौँ, त्यो त मन्दिरमा पनि बजाउँछौँ, घन्टी बजाउँदा के फरक पर्छ र, तपाईँहरू बजाउनुहोस् न, अब कहाँ बजाउनुहुन्छ, हामीले पनि बजाउँदै आएको भन्नुहुन्छ उहाँहरू, यहाँहरूलाई टिका टिप्पणी गरिरहनुहुन्छ, के भन्नु छ?
होइन। यो भनेको त एउटा यस्तो किसिमको तपाईँको घन्टी बजाउँदै गरेको भन्नेको एउटा रेला हो। उहाँले रेलाको हिसाबले भन्नुभयो होइन, त्यो त घन्टी भनेको त अहिले त गहन कुरा भइसकेको छ, महत्त्वपूर्ण कुरा भइसकेको छ। राष्ट्रमा राष्ट्रव्यापी घन्टी बजाउने भनेको त भोलि जनताको लागि एउटा सुशासन लिएर आउने हो, न्याय लिएर आउने हो घन्टीले होइन, तपाईँको अन्तर्राष्ट्रिय रूपमा राम्रो छवि लिएर आउने हो नेपाल राष्ट्रको खातिर। जो हिजो अन्तर्राष्ट्रिय रूपमा हामी तल परेर होइन, बराबरीको साझेदारीमा चाहिँ हामीले ट्याकल गर्न सकोस् न इन्डिया, चाइना जस्ता देशहरूसँग, होइन? प्रविधिको क्षेत्रमा, आर्थिक क्षेत्रमा, होइन, जस्तै तपाईँको सीमाको क्षेत्रमा आज हामीले चाहिँ झुक्नु परेको छ भने एउटा बराबरको अवस्थामा चाहिँ हामीले एउटा नीति बनाउन सकौँ, नीति लिएर जान सकौँ। त्यो किसिमको तपाईँको के अरे योजना, तपाईँको त्यो किसिमको ऊ चाहिँ घन्टीको हो।
अन्तिममा के भन्नुहुन्छ अब आम दर्शक श्रोताहरूलाई, आम रास्वपाप्रति जुन प्रकारको आशा छ, युवाहरूप्रति दुई एउटा ठाउँमा आइसके पछाडि एकता भए पछाडि एक प्रकारको ऊर्जा थप भएको छ भनेर भनिरहँदा के हुन्छ वास्तविक रूपमा? साँच्चै छातीमा हात राखेर भन्नुहोस्, साँच्चै यसपटक अब केही मुहार फेरिन्छ अथवा फेरि काङ्ग्रेस एमालेहरू सबै अब एक ठाउँमा गठबन्धन गरेर त्यही पुरानो ताल अवस्था दोहोरिन्छ भन्ने अवस्था रहन्छ कि के छ आम?
अब अन्तिममा म के भन्न चाहन्छु भन्ने आम नेपाली जनतामाझ काङ्ग्रेस, एमाले, माओवादी उहाँहरूले पक्कै पनि हिजो पनि गरेको हो गठबन्धन र उहाँहरूको तिनवटा पार्टीको विचारहरू छैनन्, उहाँहरूसँग सिद्धान्त छैन, त्यसले गर्दाखेरि उहाँहरूको पार्टी एउटा खोक्रो छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा विचार छ, सिद्धान्त छ, जुन नेपाल परिवर्तन, नेपाली जनताको अवस्थालाई परिवर्तन गर्ने, नेपाललाई समृद्ध गर्ने एउटा हामीसँग भिजन छ। त्यसले गर्दाखेरि हामी छोटो समयमा आम नेपाली जनताको मन मनमा बस्न घन्टी लिएर अग्रसर छौँ र अब आउने सङ्घीय निर्वाचनमा सम्पूर्ण नेपाल अधिराज्यभरिको क्षेत्रमा एकदमै तपाईँको क्षमतावान विज्ञतासहितको प्रतिनिधिहरूलाई अगाडि सार्नेछौँ र उहाँहरूलाई भरमजदुर सहयोगका साथ हरेक भोटहरू चाहिँ घन्टी छाप होइन, घन्टीमा चाहिँ यहाँहरूले अवश्य दिनुहुनेछ भन्ने आशा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। लामो भएन।
ल ठ्याक्कै आधा घन्टा।